नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भुवन पाठक। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता हुनुहुन्छ, पूर्व मन्त्री, नेपाल राजनीति शास्त्र सङ्घका पूर्व अध्यक्ष अर्थात् राजनीति शास्त्रका एउटा विद्यार्थी पनि। नेपालको राजनीति पछिल्लो समयमा बडा गन्जागोल, अलि भेउ पाउन नसक्ने खालको, साँच्चै भन्ने हो भने रिसर्चरहरूका लागि चाहिँ बडा मननयोग्य, एउटा बडा अध्ययन गर्नुपर्ने जस्तो राजनीतिमा कुन पक्ष कुन बेला प्रिभेल गर्छ, राजनीति कसरी हाबी हुँदो रहेछ कुन बेला, अर्थात् कसरी परिचालित हुँदो रहेछ भन्ने त्यो रिसर्चरहरूका लागि चाहिँ नेपालको राजनीति बडा चाखलाग्दो रूपमा विकास पनि भइरहेको छ। एकपछि अर्को घटना, सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरू बडा अचम्म आश्चर्यजनक ढङ्गले दिनानुदिन विकास भएको राजनैतिक घटनालाई बडा टिप्पणी अनि समाचार यसरी प्रसारण गरिरहेका छन्। समग्रमा आज म राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता भुवन पाठकसँग राष्ट्रिय प्रजातन्त्र पार्टी देशको अहिलेको संसदमा उपस्थित संख्या हेर्दा चौथो राजनैतिक दलको रूपमा स्थापित छ। राष्ट्रिय प्रजातन्त्र पार्टी परम्परादेखि नै कुनै न कुनै एउटा यथास्थितिको जुन संविधान छ, यो संविधानले हाम्रो मूल्य र मान्यतालाई बोक्न सकेन भनेर फरक दृष्टिकोण राख्ने गरेर आइरहेको छ। अनि कहिले विवादमा, कहिले टुटफुट अनि कहिले एकता, यस्तै गरी राप्रपा चलिरहेको छ। तर अब राप्रपाको आगामी राजनीतिक दिनचर्या कसरी अघि बढ्ला, अनेकौं जनजिज्ञासाहरू छन्। क्रमशः म उहाँसँग आज सरकारबाट बाहिरिनु पर्नाको कारण अनि पछिल्लो विकसित राजनीतिक घटनाक्रम क्रमशः प्रश्नहरू उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी बडा अप्ठ्यारोबाट गुज्रेको जस्तो लाग्छ। यसो हेर्दा सरसर्ती मानिसका जिज्ञासा पनि छन्, टुटफुट फेरि पनि के कसो यस्तो विषय छ। सरस्वती बताइदिनुहोस् त, राष्ट्रिय प्रजातन्त्र पार्टीको जो नेतृत्व छ सरकारमा थियो, हिजो तपाईँहरूको कार्य सम्पादन समितिको बैठकले एउटा निर्णय गरेछ मन्त्रीहरूलाई फिर्ता बोलाउने अनि संविधान संशोधनलाई चाहिँ तपाईँहरूको त्यो पक्षमा मत जाहेर गर्ने। अब प्रश्न के उठ्छ भने सरकार चाहिँ अल्पमतमा छ कि बहुमतमा छ भन्ने प्रश्न पनि उठ्छ। सायद आज राजीनामा प्रधानमन्त्रीलाई बुझाउने कुरा छ भन्ने सुन्नमा आएको छ। कार्य सम्पादन समितिको हिजोको कार्य सम्पादन समितिको निर्णय चाहिँ के के हो त्यो चाहिँ बताइदिनुहोस् त क्रमशः। त्यसपछि म काउन्टर रेज गर्दै थप विषयहरू उठान गर्छु। यसकारण पनि कि तपाईँ एउटा राजनीतिक शास्त्रको एउटा जानकार मानिस, त्यो शास्त्रीय दृष्टिकोणभन्दा पनि नेपालको विकास भएको राजनीतिलाई तपाईँको हेर्ने दृष्टिकोण पनि म आज बुझ्ने प्रयत्न गर्नेछु, कृपया।
अब अहिले हिजो हामीले जुन केन्द्रीय कार्य सम्पादन समितिले जुन निर्णय गर्यो त्यसको मूल विषय चाहिँ के थियो भने अहिले भर्खरै अस्ति भर्खर नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको विरुद्धमा महाभियोग प्रस्ताव दर्ता गर्यो। त्यो चाहिँ अत्यन्त आपत्तिजनक थियो, दुर्भाग्यपूर्ण पनि थियो, फेरि यो अप्रत्याशित पनि थियो। यसले मुलुकको संवैधानिक प्रक्रियालाई, मुलुकको प्रजातन्त्रलाई र मुलुकमा रहेका आधार स्तम्भहरू, प्रजातन्त्रलाई बलियो बनाउने आधार स्तम्भहरू, संस्थाहरूलाई ध्वस्त बनाउँछ, त्यसको मर्यादालाई स्खलन गर्छ र त्यसमा रहेका व्यक्तिहरूलाई टेरोराइज गर्छ, निर्णय गर्न टेरोराइज गर्छ, प्रभावित गर्छ भन्ने हाम्रो आकलन हो। किनभने न्यायिक स्वतन्त्रता र न्यायिक सर्वोच्चतालाई यसले कुण्ठित बनाउँछ। यो कुनै पनि हिसाबले यसलाई स्वीकार्य हुन सक्दैन र यो जस्टिफिकेसनै हुन सक्दैन। यसले न्यायिक परम्परालाई मात्र असर गर्ने होइन कि अहिले जति पनि अङ्गहरू छन् नि, राष्ट्रिय मानव अधिकार आयोग होला अथवा भोलि महालेखा परीक्षकै होला अथवा निर्वाचन आयोग नै होला, त्यसमा रहेका आयुक्तहरू होलान्, यी सबैले चाहिँ यो राजनीतिक दलका नेताहरूलाई हेरेर, उनीहरूको निर्णयलाई हेरेर निर्णय गर्नुपर्ने परिस्थिति निर्माण भयो। उनीहरूको प्रतिकूलको निर्णय हुने बित्तिकै महाभियोग लाग्ने भयो, कारवाही हुने भयो। यसले मुलुकको प्रजातन्त्रलाई त कुनै पनि हालतमा यसले राम्रो गर्दैन, यो कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन भन्ने हाम्रो मान्यता हो। फेरि हामी सरकारमा छौँ, हामी सरकारको एउटा महत्त्वपूर्ण घटक पनि हौँ, हामीलाई सामान्य जानकारी पनि छैन। हामीले जानकारी त दर्ता गरिसकेपछि रेडियो, टेलिभिजन र एफएमबाट र सञ्चार माध्यमबाट मात्रै जानकारी पायौँ भनेपछि योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ? र यसको त्यो सँगसँगै भोलि चाहिँ सर्वोच्च अदालतले निर्णय लिन सक्ने सम्भावनालाई आकलन गरेर गरिएको निर्णय देखिन्छ यो। भनेपछि यस निर्णयले न्यायालयलाई कसरी प्रभावित पार्दैछ भन्ने कुरा यसले देखाउँछ। यो दुर्भाग्यपूर्ण हो। यसलाई समयमा हामीले चेक गरेनौँ भने त्यसले थुप्रै भोलि भविष्यमा यसले थुप्रै चाहिँ नकारात्मक प्रभावहरू हरेक क्षेत्रमा पार्छ। फेरि कस्तो बेलामा भने निर्वाचनको मनोनयन दाखिल गर्ने पूर्व सन्ध्यामा, अहिले मुलुक चाहिँ निर्वाचनमय भइरहेको अवस्थामा र 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनको क्रम र सन्दर्भमा यो निर्णय आयो। त्यो सँगसँगै अर्को कुरा पनि महत्त्वपूर्ण कुरा छ, मैले यो उठान गर्न सुरुवात गरेको छु। सामान्य खरदार मुखिया सुब्बाको सरुवा बढुवा गर्नलाई चाहिँ निर्वाचनको आचार संहिता लागू हुने यत्रो महत्त्वपूर्ण चाहिँ महाभियोग लगाउनलाई आचार संहिता आकर्षित हुने कि नहुने, लाग्ने कि नलाग्ने, यो प्रश्न पनि उठेको छ। यसर्थ सारांशमा भन्दाखेरि यो अत्यन्त दुर्भाग्यपूर्ण हो। यसकारण हामीले यसलाई गम्भीरतापूर्वक ल्यायौँ, हामीले तुरुन्तै यो निर्णय फिर्ता गर्न भन्यौँ र यस्तो अप्रजातान्त्रिक निर्णय गर्ने सरकारमा सहभागी हुन सक्ने हाम्रो अवस्था रहेन र हामीले सरकारलाई दिएको समर्थन पनि फिर्ता ल्यायौँ र सरकारबाट हट्ने पनि निर्णय गरेका।
अनि सुनिन्छ के भने 9 जना तपाईहरुका 37 सांसदहरूमध्ये 9 जना आकस्मिक गायब हुनुभयो। त राप्रपाको ती 9 जना सांसद गायब भएकै परिणाम यो सबै घटनाक्रम अनि पार्लियामेन्ट्री त्यो गतिविधि पनि अलिकति अवरुद्ध भयो। सरकारले 17 गते संविधान संशोधन उप त्यो मत गराउने, मतदान गराउने जुन प्रक्रिया अगाडि बढाउने जुन विषय उठान गरेको थियो त्यो पनि भयो भन्छ। ती 9 सांसद के भएको थियो?
अहिले त्यो नौ सांसदहरू अनुपस्थित भएका हुन्, तर तीमध्ये अधिकांश, करिब करिब अधिकांशै सम्पर्कमा, पार्टीको सम्पर्कमा आइसकेका छन्। मलाई लाग्छ यो 21 गते हुने संसदको बैठकमा उहाँहरूको सहभागिता हुन्छ।
अनि एउटा बताइदिनुहोस् त, अब संविधान संशोधनको कुरा छ कि मधेस केन्द्रित पक्षलाई सम्बोधन गरेर संविधान संशोधन गर्ने भनेर प्रस्ताव आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यस सवालमा कहाँ उभिन्छ?
हामीले यो वास्तवमा हाम्रो उद्देश्य र आशय के थियो भने यो लामो समयसम्म स्थानीय तह रिक्त रह्यो, जसले गर्दा थुप्रै थुप्रै विकृति विसङ्गतिहरूको सँगसँगै विकास निर्माणलाई पनि प्रभावित पार्यो र स्थानीय तहमा नेतृत्वको विकास गर्ने अवस्थालाई पनि कुण्ठित गर्यो। यसकारण कुनै पनि हालतमा, कुनै पनि अवस्थामा स्थानीय तहको निर्वाचन हुनुपर्छ र विकासलाई र नेतृत्व विकासलाई सँगसँगै तल्लो तहसम्म लैजानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यतामा टेकेर हामीले यो सरकारमा हामी समावेश भएका पनि हो। खास गरी हाम्रो अध्यक्ष सरकारमा समावेश हुनुभएको हो र हामीले स्थानीय तहको निर्वाचनलाई पहिलो प्राथमिकतामा पनि राखेका हौँ। त्यही कारणले र हाम्रो मान्यता के थियो भने यो स्थानीय तहको निर्वाचनमा सबै पक्षको सहभागिता हुनुपर्छ, सबै पक्षको सहभागिता हुनुपर्छ र यसले सबै पक्षको सहभागिताबाट हुने निर्वाचनले मुलुकको प्रजातन्त्रलाई बलियो बनाउँछ र मुलुकको प्रजातन्त्रलाई तल्लो तहसम्म लैजान्छ भनेर हामीले यो यसको सुनिश्चितताको लागि हामी सरकारमा समावेश भयौँ। त्यो सुनिश्चितताको लागि मधेस केन्द्रित दलहरूलाई पनि यसमा समावेश गर्नुपर्छ। किन मधेस केन्द्रित दलहरूलाई स्थानीय तहको निर्वाचनमा सहभागिता गराउन सकिएन भने स्थानीय तहको निर्वाचनको लेजिटिमेसीमा पनि क्वेसन उठ्छ। त्यो सँगसँगै मधेसको एउटा क्षेत्रमा सहभागिता भएन भने अथवा द्वन्द्व भयो भने अथवा विरोध भयो भने त्यसले इन the long run मुलुकको लागि त्यो हितकर हुँदैन भनेर हामीले यदि मधेस केन्द्रित दलहरू पनि यो निर्वाचनमा सहभागी हुन्छन् भने हामीले यो केही संशोधन सहितको यो जुन संशोधन परिमार्जन सहितको संशोधन प्रस्ताव अहिले सरकारले प्रस्तुत गरेको छ त्यसलाई समर्थन गर्ने हामीले निर्णय गरेका हौँ।
अनि तपाईँहरूको आफ्नो मुद्दा छ नि, त्यो चाहिँ कहाँ गयो त? तपाईँहरूको विषयलाई त काहीँ सम्बोधन हुने स्थिति देखिएन। तर तपाईँहरू त्यो अर्को पक्षको संविधान संशोधनलाई चाहिँ समर्थन गर्नेमा प्रवेश गर्नुभयो, यो के भयो?
हामीले हाम्रो मुद्दालाई छोडेका छैनौँ। हामीले हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि संसदमा हामीले दर्तै गरेका छौँ। अब त्यो चाहिँ संसदको प्रक्रियामा होला, भोलि त्यो छलफलमा आउँछ पनि। त्यो सँगसँगै हिन्दू राष्ट्रको पुनर्स्थापना र राष्ट्र संस्थाको पुनर्स्थापना, यो दुइटै मेजर जुन हाम्रो मेजर हाम्रो चाहिँ एजेन्डा थियो, त्यो एजेन्डालाई हामीले छोडेका छौँ। त्यसलाई हामीले अगाडि बढाइरहेकै छौँ, त्यसमा हामीले कहीँ कम्प्रोमाइज गरेका छैनौँ।
तर भनिन्छ के भने नि, हात्तीको एउटा देखाउने दाँत हुन्छ, एउटा खाने दाँत हुन्छ अरे। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यही डबल स्ट्यान्डर्डको पोलिटिक्स गर्यो।
एउटादेखि कथनी र करणीमा मेल खाने राजनीतिक गतिविधि गरिरहेको छैन, बडा विचित्रको यो कस्तो कस्तो भन्ने यस्तो टिप्पणीहरू, तिखो आलोचनाहरू पनि भइरहेछ। यो 9 सांसदहरू भाग्नुको पछाडि अर्थात् सम्पर्कविहीन हुनुको पछाडि पनि यही दुविधाजनक पार्टीको निर्णयको कारण, नेतृत्वको अयोग्यताको कारण यो भयो भनेर त्यसरी आलोचना भएको छ।
त्यो यथार्थ होइन, वास्तविकता पनि होइन। किनभने हामीले अरू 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 राजनीतिक दलहरूले सायद यो गरेका छैनन् होला। हामीले हाम्रो यो दुईटै विषय, यो विषयलाई हामीले सामान्य त्यो एजेन्डामा, घोषणापत्रमा अथवा मिटिङको निर्णयमा मात्र राखेका होइनौँ। गत हाम्रो एकताको महाधिवेशनबाट पारित हाम्रो विधानमा, विधानको प्रस्तावनामै हामीले लेखेका छौँ। हिन्दू राष्ट्रको पुनर्स्थापना, राष्ट्र संस्थाको पुनर्स्थापनाको विषयमा स्पष्ट रूपमा हामीले हाम्रो प्रस्तावना लेखेका छौँ। त्यसैलेमा टेकेर निर्वाचन आयोगले यो दुईटा हटाऊ भनेर भन्यो, होइन? त्यसको हामीले घोर विरोध गऱ्यौँ। त्यो विरोध चाहिँ निर्णयमा मात्रै होइन, हामीले सडकमा पनि गऱ्यौँ, यो निर्णयप्रति पनि जलायौँ, निर्वाचन आयोगलाई ज्ञापन पत्र पनि दियौँ, मुलुकभरि आन्दोलन पनि गऱ्यौँ। त्यो आन्दोलन रोकिएको छैन। अहिले हामीले स्थानीय निकायको निर्वाचनलाई दृष्टिगत गरेर मात्रै र निर्वाचन आयोगले पनि स्थानीय तहको निर्वाचनपछि हामी निर्णय गर्छौँ, हाललाई यो स्थगित गरिएको छ भनेर उसले लिखित रूपले निर्णय गरेर हामीलाई उपलब्ध गराएपछि मात्रै हामीले केही समयलाई स्थगित गरायौँ। यो आन्दोलन हाम्रो जारी छ। यो हामीले स्थानीय तहको निर्वाचनमा पनि यो कुराहरू हामी लिएर गइरहेछौँ र स्थानीय तहको निर्वाचन समाप्त हुने बित्तिकै फेरि हाम्रो यो इस्यु अगाडि बढ्छ र निर्वाचन आयोगले नसच्याएसम्म यो हामी आन्दोलनमै जान्छौँ। मैले भने नि, यो हामीले खालि अरूले गरे जस्तो निर्णयमा मात्रै होइन, विधानमै लेखिसकेको विषय, विधानमै उल्लेख भएको विषय र त्यो महाधिवेशनले पारित गरेको विषय। अब अर्को महाधिवेशनले बाहेक अरू कसैले केन्द्रीय समितिले पनि निर्णय गर्न सक्दैन, कुनै नेताले पनि यो विषयको विरोधमा निर्णय गर्न सक्दैन। महाधिवेशन मात्रै विधान संशोधन गर्न सक्छ। त्यो भएर हामी एकदम प्रष्ट छौँ, यसमा कुनै शङ्का गर्ने अवस्था मात्रै छैन, पनि छैन। खालि अरू हाम्रा विरोधीहरूले हामीहरूलाई यो आरोप लगाएका मात्रै हो, हामीलाई कमजोर गराउने सन्दर्भमा उठाएका विषयहरू मात्रै हुन्।
तपाईँहरूको यो अलिक दोहोरो मापदण्ड जस्तो लाग्दैन भने सरकारमा पनि सहभागी हुनुभयो, तपाईँहरूको मुद्दालाई सम्बोधन गर्ने प्रयत्न पनि सरकार पक्षले आफू भएको बेला त कहिले गरे जस्तो देखिएन, अब अहिले फेरि बाहिर आउने संविधान संशोधन, त्यस्तो विषयमा तपाईँहरू संविधान संशोधनको पक्षमा उभिँदै हुनुहुन्छ। मुलुक यही कारण पोलराइज्ड भएर एज अ होल रूपमा देशव्यापी ध्रुवीकृत भएर, राजनीतिक ध्रुवीकरण भएर त्यसरी जाने कसरतमा छ जस्तो त्यस्तो अर्थ लाग्दैछ। विकास भएको राजनीतिक घटनाक्रम हेर्दा एमाले लगायतका राष्ट्रिय जनमोर्चा, नेमकिपा, नेकपा माले लगायत एक ढङ्गले ध्रुवीकृत भइरहेछन्। काङ्ग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चाहरू एक ढङ्गले ध्रुवीकृत भइरहेछन्। तपाईँहरू फेरि त्यही पङ्क्तिमा उभिएको जस्तो देखिन्छ। अनि समाजले त हेर्ने दृष्टिकोण के बनाइरह भने एक खाले यो देशमा कम्युनिस्ट छन्, त्यसको नेतृत्वमा एक खाले राजनीति सधैँ रहन सक्छ, बाँच्न सक्छ, सर्भाइभ गर्न सक्छ भन्ने दृष्टिकोण राख्छन्। अर्का खाले काहीँ न काहीँ परम्परागत ढङ्गले एउटा डेमोक्रेटिक पार्टी छ काङ्ग्रेस, त्यसले आफूलाई अन्तर्राष्ट्रिय रूपमा आफूलाई प्रजातान्त्रिक पार्टीको रूपमा उभ्याउने कसरतमा लाग्छ, त्यो पनि नेपालको राजनीतिमा सर्भाइभ गर्छ। र तेस्रो पक्ष भनेको चाहिँ अलिकति कन्जर्भेटिभ, अलिकति पेट्रियोटिक, संसारमा अहिले राष्ट्रवादको नारा पनि बडा उदयमान ढङ्गले उदाउँदै जस्तो देखिया छ, संसारमा त्यस्तो वेब पनि चलेको छ। नेपालमा पनि त्यसै गरी तेस्रो पक्ष पनि प्रिभेल गर्न सक्छ, सर्भाइभ गर्न सक्छ, त्यो एउटा शक्ति उदाउन सक्छ है भन्ने त्यस्तो दृष्टिकोण राखे। तपाईँहरूको चाहिँ कस्तो भने बडा लिङ्ग पनि छुटिन गाह्रो भए जस्तो राप्रपा, न यता न उता, यसले कन्जर्भेटिभको नेतृत्व पनि, पक्षको पनि, विचारको पनि नेतृत्व गर्न नसक्ने भयो, यो देशभक्तिपूर्ण ढङ्गले चल्न पनि नसक्ने भयो, यसले आफूलाई त्यो ढङ्गको पहिचान दिन नसक्ने जस्तो देखियो भनेर यसरी आलोचना हुन थालेको छ। बताइदिनुहोस् त यो विषय, यो जनजिज्ञासा हो, यो पनि मैले एउटा प्रश्नको रूपमा उठान गरेँ।
होइन, यो सत्य र यथार्थ होइन। हामीले हाम्रो मुद्दा जुन राष्ट्रियताको जुन हाम्रो मुद्दा हो, राष्ट्रवादको जुन मुद्दा हो, र तपाईँले भने जस्तै हामीहरूको जुन कन्जर्भेटिजम नै भनौँ न, त्यसको जुन धार हो, त्यो धारको प्रतिनिधित्व अहिले पनि हामीले नै गरिरहेछौँ। हामी नै हो, त्यसमा कुनै शङ्कै छैन। हामीले हाम्रो राष्ट्रियता र राष्ट्रवादलाई हामीले कहिले छोडेका छैनौँ। हामीले त्यसलाई अझ व्याख्या गर्दै अझ समयानुकूल बनाउँदै समय सापेक्ष बनाउँदै हामीले अगाडि बढिरहेछौँ। तपाईँले अध्ययन गर्नु भएको छ कि छैन, अहिले हामीले नयाँ सिद्धान्त प्रतिपादन गरेका छौँ। नयाँ सिद्धान्त हामीले प्रतिपादन गरेका छौँ। त्यसलाई हामीले यो निरन्तरता सहितको प्रजातन्त्र अर्थात् सम्वर्धनवाद भनेका छौँ। निरन्तरता सहितको परिवर्तन। हामीले परिवर्तनलाई जहिले पनि आत्मसात गरेका छौँ, तर आमूल परिवर्तन होइन, क्रान्तिकारी परिवर्तन होइन। हिजोका विगतका राम्रा कुराहरूलाई संरक्षण गर्दै, सम्वर्धन गर्दै, विगतका पारम्परिक मूल्य मान्यताहरूलाई संरक्षण गर्दै, तर त्यो सँगसँगै पनि विश्वका अहिलेका आधुनिक कुराहरूलाई पनि आत्मसात गर्दै, परिवर्तनलाई पनि आत्मसात गर्दै मुलुकलाई अगाडि बढाउँदै लैजानुपर्छ भन्ने मान्यतामा आधारित सम्वर्धनवाद भन्ने नयाँ सिद्धान्तको हामीले प्रतिपादन गरेका छौँ र त्यो सम्वर्धनवाद हाम्रो मूल सिद्धान्त हो। र त्यो सम्वर्धनवादमा यो राष्ट्रियता, राष्ट्रवाद अन्तर्निहित छ। त्यसलाई हामीले मेजर फोकस बनाएका छौँ। हाम्रो सम्पूर्ण तपाईँले दस्तावेजहरू पढ्नुभयो भने र हाम्रा गतिविधि हेर्नुभयो भने हामीले कहिले हाम्रो सिद्धान्तमा सम्झौता गरेका छैनौँ, सम्झौतै गरेका छैनौँ। यो जुन आरोप जुन लगाइएको छ त्यो तपाईँले पनि अहिले उठान गर्नुभयो, त्यो बिल्कुल निराधार हो। हामीले हाम्रो धारलाई प्रष्ट रूपमा राखेका छौँ। अहिले हामीले एउटा वैकल्पिक शक्तिको रूपमा हामी जुन अगाडि आइरहेछौँ त्यो किनभने काङ्ग्रेसले जतिसुकै प्रजातन्त्रको कुरा गरे पनि, प्रजातान्त्रिक पार्टीको रूपमा आफूलाई उभ्याउने प्रयास गरे पनि र विगतमा उसले गरेका कुराहरूको ब्याज खाने प्रयास गरे पनि अहिले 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 यथार्थमा हेर्नुहोस् त, काङ्ग्रेस जस्तो आफूलाई डेमोक्रेटिक पार्टी भन्ने पार्टीले यस्तो निर्णय गर्नुहुन्छ? सभामुख के अरे सर्वोच्च अदालतको प्रधान न्यायाधीशको विरुद्धमा बिना कारण जुन प्रधान न्यायाधीशले भ्रष्टाचारको विषयमा यो थोरै अवधिमा धेरै ठुल्ठुलो र महत्त्वपूर्ण निर्णय गरिन् र भ्रष्टाचारलाई समाप्त गर्न एउटा कटिबद्ध रूपमा लागिरहेको एउटा मान्छे व्यक्तिलाई एउटा निज स्वार्थमा अल्झिएर यस्तो निर्णयहरू गर्नुहुन्छ। काङ्ग्रेसको अहिले जति पनि निर्णय हेर्नुहोस् न, पार्टी डेमोक्रेटिक भए पनि निर्णयहरू डेमोक्रेटिक छैन। हिजो मैले भर्खरै शेखर कोइरालाको इन्टरभ्यू हेर्दै थिएँ, उहाँले मलाई थाहै छैन मेरो यो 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 सन्दर्भमा मैले चाहिँ हस्ताक्षर गरेकै होइन, अर्कै सन्दर्भमा गरिएको हस्ताक्षरलाई अहिले प्रयोग गरियो, मलाई जानकारी थियो, मैले पनि मिडियाबाट थाहा पाएँ भनेर भनिरहनु भएको छ। अरू अरू धेरै सांसदहरूले पनि त्यो भनिरहेछ। र गृहमन्त्री स्वयं जो काङ्ग्रेसको वरिष्ठ नेता पनि छन्, मुलुकको गृहमन्त्री पनि छन्, उनलाई मलाई नै जानकारी भएन, जानकारी नभइकन यो आयो, मेरो हस्ताक्षरै त्यहाँ संलग्न छैन भनेर उहाँले भनेर राजीनामा पनि दिइसक्नुभयो। भनेपछि यो जस्तो यो सबभन्दा यो जस्तो विडम्बना के हुन सक्छ? तर हामीले हाम्रो जुन अडानमा हामी हिजो थियौँ आज ती छौँ र हामी भोलि पनि ती रहन्छौँ। खालि हाम्रो कन्सर्न के हो भने यो मुलुक अराजकतातिर अगाडि नबढोस्, मुलुक यो प्रजातान्त्रिक जुन मूल्य र मान्यताबाट विमुख नहोस् र मुलुकलाई फेरि यो ब्ल्याक होलतिर लैजाने दिशामा मुलुक अग्रसर नबनोस्। बल्ल बल्ल एउटा संविधान जारी भएको छ, त्यसलाई कार्यान्वयन होस् र त्यसको सफलतातिर अगाडि मुलुक बढोस् भन्ने हाम्रो आकांक्षा हो।
त्यो संविधान कार्यान्वयन भयो भने त तपाईँहरूको मुद्दा नै समाप्त हो नि त। किनभने त्यो तपाईँहरू जो कार्यान्वयनको कुरा गरिरहनु भयो त्यो कार्यान्वयन भए त गणतन्त्र सफल हुने भयो, धर्मनिरपेक्षता सफलको चुलीमा पुग्नु सफल हुने भयो, अनि सङ्घीयता पनि कार्यान्वयन हुने, अर्थात् तपाईँहरूको जुन मूल्य र मान्यता समाप्त हुने।
होइन, हुँदैन, होइन। संविधानको कार्यान्वयन सँगसँगै एउटा अहिलेको संविधानको सुन्दर पक्ष भनौँ, ब्युटिफुल पक्ष भनौँ, त्यो पक्ष के हो भने राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता बाहेक अरू सम्पूर्ण विषयवस्तुहरू परिवर्तनशील छन्, अरू सम्पूर्ण धारा उपधाराहरू परिवर्तन हुन सक्छ। त्यो अहिलेको संविधानको सुन्दर पक्ष हो नि। हामीले त्यही संविधानलाई टेकेर हामीले जनतामा गएर, हामी क्रान्तिबाट होइन, हतियार उठाएर होइन, हामी जनताको अभिमतको माध्यमबाट हाम्रो एजेन्डालाई स्थापित गर्न चाहन्छौँ। त्यो बाटोमा अहिले हामी हिँडिरहेछौँ। हामी जनताकै अभिमतबाट हामी संसदमा आगामी हुने निर्वाचनमा संसदमा 2/3 बहुमत लिएर आएर संविधान संशोधन गरेर हिन्दू राष्ट्र, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र संवैधानिक राज संस्थालाई हामी पुनर्स्थापना गर्न चाहन्छौँ। हामी गर्छौँ, त्यो गर्छौँ, हामीलाई विश्वास छ जनताले हामीलाई त्यो अभिमत दिन्छन् र हामी जनताकै अभिमतबाट यही संविधानबाटै हामी हाम्रो एजेन्डालाई स्थापित गर्छौँ।
कसरी जनताले मत दिन्छन्, कसरी पत्याउने बताउनुहोस् त। तपाईँको पार्टी जन्मदै फेरि विभाजित भइसक्यो। प्रकाश लोहनी, केशरबहादुर विष्टजीहरू विकल्पको कुरा गर्न थालेछन्। तपाईँहरूले आफ्नो मूल्य र मान्यता छोड्दै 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 सत्ताको वरिपरि मात्रै घुम्ने त्यस्तो काम हो भनेर भनिरहनु भएको छ। यी सांसदहरूले पनि यसरी बिट्रे गरेको देखियो, किनभने उनीहरूको पनि बिट्रेको कुरा भनेको तपाईँहरू आफ्नो एजेन्डामा अड्न सक्नु भएन, त्यसकारण तपाईँहरू साइजमा आउनु, फलत मन्त्रीबाट बाहिरिनु पर्ने स्थिति पनि आयो। र यो चुनावकै सवालमा पनि अब के हो के हो भन्ने अवस्था छ। यसमा राप्रपाको पनि काहीँ न काहीँ रोल छ। अब कसरी पत्याउँछन् मान्छेले, बताउनुहोस् त।
होइन, हामीलाई जहाँसम्म उहाँ सत्ता लोलुपताको जुन आरोप लगाइयो भन्नुभयो यहाँले, यदि सत्ताप्रति हाम्रो चाहिँ आकर्षण थियो भने त अहिले हामी सत्ता छोड्न पर्ने कुनै नछोडे पनि हुन्थ्यो नि, कसैले हामीलाई छोड भने पनि होइन। हामीले त हाम्रो मान्यतालाई र यो प्रजातान्त्रिक मूल्य मान्यता स्थापित होस् र गलत प्रक्रिया र प्रवृत्तिहरू विकसित नहोस्, गलत नजिरहरू स्थापित नहोस् र त्यसलाई रोक्नुपर्छ भनेरै हामीले सत्ताबाट फिर्ता भयो। नत्र अहिले सत्ता छोड्नु पर्ने के कारण थियो? सत्तामा हामीलाई त्यत्रो ठुलो आकर्षण भएको भए अहिले सरकार छोड्नु पर्ने कुनै कारण थिएन। सरकारमा बसिरहेको भए हामीलाई फाइदै हुन्थ्यो होला। स्थानीय चुनावमा पनि त्यसको सरकारको रापतापले हामीलाई फाइदा पुर्याउँथ्यो पनि होला। तर हामीले त्यसभन्दा बढी हामीले के सोच्यौँ भने यो जुन प्रवृत्ति प्रारम्भ भयो, यो गलत प्रवृत्तिको जुन प्रारम्भ भयो, गलत नजिरहरू स्थापित गर्ने जुन परम्परा प्रारम्भ हुन लाग्यो, यसलाई समयमा हामीले रोकेनौँ भने यो विकसित हुँदै जान्छ। अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि महाभियोग लाग्यो। महाभियोग त एउटा सामान्य खेलको रूपमा प्रयोग हुने भयो। अब भोलि सभामुखलाई महाभियोग लाग्ला, पर्सि राष्ट्रपतिलाई लाग्ला भनेपछि त यो महाभियोगको तरबार झन्डाएर यो राजनीतिक दलका केही नेताहरू, केही चाहिँ स्वनामधन्य नेताहरूले जे मन लाग्यो त्यही गर्न पाउने, त्यो छुट हामीले दिन मिल्छ, त्यो गलत हुन्छ भनेर हामीले यो निर्णय गरेका हौँ। पहिलो कुरा यो, हामी सत्ताको स्वार्थमा लाग्ने भएर यो निर्णय गर्दैनथ्यौँ। दोस्रो कुरो, जहाँसम्म पार्टीको विभाजनको प्रश्न छ, अहिले पार्टी विभाजनै भएको होइन। केही व्यक्तिले लाएर कुनै पार्टी खोल्दै पार्टी विभाजन हुन्छ र? अहिले नै हेर्नु, अस्ति भर्खर चाहिँ महाधिवेशन भएको कति भएको छ र करिब करिब सम्पूर्ण पार्टी पङ्क्ति, राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण पार्टी पङ्क्तिहरू अहिले एक ठिक्का छन्। अब केही व्यक्तिको आकांक्षा, महत्वाकांक्षा र उसको जिजीविषा पुरा भएन भनेर कसैले कुनै पार्टी खोल्छ, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम राख्छ भने त्यो कसरी पार्टी विभाजित भएको हुन्छ? त्यसले खासै असर गर्ने, प्रभाव पार्ने कुनै पनि अवस्था अहिले छैन।
अनि यी 9 सांसदहरू चाहिँ के भयो त? सम्पर्कमा आए कोही कि कोही आएका कोही नआएको के अवस्था हो? यो अज्ञात स्थलतर्फ जान प्रस्थान गर्नुभएछ उहाँहरू भनेर भनिन्छ, के हो
अब यो अहिले अधिकांश सांसदहरू जुन 9 सांसद अनुपस्थित थियो, अहिले बिहानसम्मको मेरो जानकारीमा अधिकांश, अब एक दुईजना बाहेक दुई तिनजना चाहिँ सम्पर्कमा आउनु बाँकी छ, अरू सम्पूर्ण सम्पर्कमा आइसक्नुभयो र पार्टी लिडरसिपलाई उहाँहरूले रिपोर्ट पनि गरिसक्नुभयो र विविध कारणले अनुपस्थित भएको उहाँले भन्नुभएको छ। र मलाई लाग्छ पर्सि 21 गते हुने संसदको बैठकमा सबै उपस्थित हुनुहुन्छ र अरूसित पनि प्रयासहरू भइरहेछ। र यो यदि कसैले अवज्ञा गर्यो भने अब पनि यो उसलाई अनुशासनलाई कायम राख्ने प्रयास उहाँहरूले गर्नु भएन भने कारवाही हुन्छ।
त्यो? किन उहाँहरू चाहिँ अज्ञात स्थलतर्फ चाहिँ किन जानुभएको रहेछ? तपाईँहरूको सम्पर्कमा सूचनामा आए अनुसार चाहिँ
अब त्यसको के सबै अज्ञात स्थलमा गएको होइन, यो जुन आइरहेछ त्यो ऊ सत्य होइन, न्युज सत्य होइन।
कसले गरे यो, के भएको यो चाहिँ?
अब मलाई जहाँसम्म मेरो इन्फर्मेसन छ, अब केही सांसदहरू चाहिँ अब आफ्नो विभिन्न कारणले भनौँ न, अब त्यो अहिले भोट हाल्ने अवस्था पनि थिएन, अनुपस्थित हुँदाखेरि धेरै ठुलो प्रभाव पर्ने, अब मतै हाल्न पर्ने बेलामा भएको भए त्यो एउटा परिस्थिति हुन्थ्यो। अब पहिले पनि धेरै सांसदहरू अनुपस्थित भइरहन्थ्यो नि, उनीहरूले त्यसलाई त्यही सामान्य रूपले लिएर कोही बाहिर थिए, अहिले निर्वाचनको क्रममा धेरै सांसदहरू बाहिर थिए, त्यो कारणले पनि। अब तर अरूले कसरी त्यसलाई प्रोजेक्ट गर्यो भने मानौ कि त्यो 9 जना सांसद एक ठाउँमा बसे, गोप्य रूपमा बसे, निर्णय गरे र अनुपस्थित भयो भनेर प्रोजेक्ट गरियो, त्यो होइन। धेरै सांसदहरू त काठमाडौँ बाहिर थिए।
साँच्चै भन्नुभयो तपाईँले कि यो ढाँटेको?
होइन, साँच्चै मैले कहाँ झुट, मैले एकदम मेरो झुट बोल्ने बानी नै छैन,
राजनीति धेरै मानिस झुट बोल्छन्, राजनीति गर्ने मानिस भनेर मान्छे त्यस्तो
होइन, मेरो झुट बोल्ने बानी पनि छैन। झन् तपाईँको यत्रो लोकप्रिय सञ्चार माध्यमबाट अहिले हजारौँ दर्शकहरूले हेरिरहनु भएको समयमा मैले झुट बोल्नु हुँदैन, त्यो त भोलि त्यो प्रमाणित भइहाल्छ। धेरै सांसदहरू चाहिँ निर्वाचनको क्रममा बाहिर हुनुहुन्छ। मैले अघि पनि भने अब आगामी उसमा उपस्थित हुनुपर्छ। र केही एक दुईजनालाई चाहिँ भ्रम छ। के भ्रम छ भनेदेखि पहिले योभन्दा अगाडिको ऐनमा के व्यवस्था थियो भने संसदलाई हटाउने व्यवस्था थिएन। अर्को पार्टी छोडेको अथवा अर्को पार्टीमा समावेश भएको अवस्थामा बाहेक संसद पद जाने थियो। सायद एक दुईजनालाई त्यो भ्रम रह्यो होला। अहिले नयाँ ऐन जुन संशोधन भएको छ, ऐन जुन संशोधन आएको छ, त्यो संशोधन जुन भएको त्यसमा पार्टी व्हिप अवज्ञा गरियो भने, पार्टीको अनुशासनमा रहेन भने पार्टीले कारवाही गर्न सक्छ।
राजनीतिक दल सम्बन्धी ऐन त्यो राजपत्रमा आएको छ,
पार्टीले कारवाही गरेर निष्कासित भयो भने संसद पद पनि जान्छ। त्यो कुरा सायद हाम्रो त्यो एक दुईजनालाई सायद जानकारी छैन होला। अब जानकारी भइसकेको हुनुपर्छ। अब हामी जे गरे पनि हुन्छ, त्यसपछि हाम्रो संसद पद जाँदैन भनेर उहाँहरूलाई लाग्यो होला। अब प्रष्टीकरण सोधिन्छ, प्रष्टीकरणको जवाब सकारात्मक आउँछ जस्तो मलाई लाग्छ। यो जानकारी पनि भएपछि
सकारात्मक आएन भने, किनभने यो सांसदको जागिर त धेरै लामो समय छैन, 74 माघ 7सम्म तिनैवटा चुनाव सम्पन्न भइसक्नुपर्छ, त्यो संवैधानिक व्यवस्था छ। ए जागिर के यो यत्तिकै जेसुकै होस् भनेर राजनीतिक निर्णय गर्यो भने चाहिँ के गर्नुहुन्छ त्यसमा?
होइन, मलाई लाग्दैन, किनभने पार्टीले त्यत्रो अवसर दिएको, निर्वाचनबाट आएका मानिसहरू उहाँहरू होइन जो अहिले अनुपस्थित भयो भनिएको छ, समानुपातीबाट आएको, मुलुकभरको कार्यकर्ताले एक एक भोट दिएर जम्मा भएको भोटलाई प्रयोग गरेर समानुपातिकबाट सांसद हुने ठुलो अवसर पाएको, त्यो सामान्य अवसर होइन। त्यत्रो अवसर पार्टीले दिएको अवसरलाई पार्टीको विपरीतमा कुनै पनि पार्टीको कार्यकर्ता जान्छ भन्ने मलाई लाग्दैन। त्यस कारण उहाँ सांसदहरू जानुहुन्न। अब मलाई लाग्छ सबै अनुपस्थित उपस्थित हुनुहुन्छ, त्यो छोड्नुहुन्छ जस्तो मलाई लाग्छ। किन अब राजनीति त भोलि पनि छ नि, यो एक वर्ष त यसै पनि बाँकी छ, अनि त्यसपछि पनि त पार्टी त चाहिन्छ होला।
राप्रपाको यो पछिल्लो निर्णयसँगै, मन्त्रीहरू फिर्ता हुने निर्णयसँगै यो सरकार के अल्पमतमा पर्यो कि बहुमतमै छ, के छ त अवस्था? राप्रपाले यो सरकारलाई भोलिका दिनमा मानिलिनुहोस्, नेकपा एमाले प्रमुख प्रतिपक्षी छ, ऊ प्रयास गरिरहेछ कि यो सरकार राष्ट्रहित प्रतिकूल गतिविधि गरिरहेको छ, संविधान संशोधन पनि त्यो राष्ट्रहित प्रतिकूल कदम हो भन्ने नेकपा एमाले सहितको लगभग 197देखि 202सम्म सांसदहरू त्यो पक्षमा हुनुहुन्छ भनेर भनिन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी यस अवस्थामा उभिँदा चाहिँ के त, अब सरकार ठिकै हो भन्ने पक्षमा उभिन्छ कि के हुन्छ? भोलि अविश्वासको प्रस्ताव सरकारका विरुद्धमा आउन सक्ने सम्भावना पनि छ। यस्तो स्थितिमा राप्रपाले के गर्छ बताउनुहोस् त।
अहिले सरकारको जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, हामीहरूले सरकारको समर्थन फिर्ता लिएपछि अहिलेको अवस्था चाहिँ सरकार अल्पमतमा परेको अवस्था हो, अल्पमतमा परेको अवस्था हो। यसको कानुनी विषयमा मलाई डिटेलमा जानकारी छैन, तर स्वाभाविक रूपले अल्पमतमा सरकार परेपछि सरकारले नैतिक दृष्टिकोणले पनि राजीनामा गर्नुपर्ने हो। कि राजीनामा गर्नु पर्यो कि विश्वासको मत लिनु पर्यो, प्रमाणित त गर्नु पर्यो विश्वासको मत त।
अब 21 गते नै यो विषय उठ्ने भयो त्यसो भने, किन तपाईँले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिनुभयो, मन्त्रीहरूलाई पनि फिर्ता बोलाउनु भयो, आज राजीनामा समग्रमा सबैको जाँदैछ, अप्ठ्यारो पो हुने भयो त है स्थिति त।
होइन, सरकारको विषयमा सरकारलाई अप्ठ्यारो पर्यो, तर यसले निर्वाचनलाई अप्ठ्यारो पर्दैन र पार्नु हुँदैन, किनभने निर्वाचन आयोगको मातहतमा निर्वाचनको प्रक्रिया गइसकेको छ। अब अहिले 10 बजीदेखि 5 बजीसम्म त मनोनयन नै प्रक्रिया प्रारम्भ हुँदैछ। भनेपछि निर्वाचनका सम्पूर्ण संयन्त्रहरू, सम्पूर्ण व्यवस्थाहरू अन्तिम चरणमा पुगिसकेको अवस्था छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ देशभरिमा समग्रमा चाहिँ उम्मेदवारी आज दिन्छ होइन, दर्ता गर्छ।
पुरै सम्पूर्ण हामीले सम्पूर्ण नगरपालिका र सम्पूर्ण गाउँपालिकामा हाम्रो उम्मेदवारी आज हामी दिन्छौँ।
अब तपाईँ एउटा राजनीति शास्त्रको नि एउटा जानकारी राख्ने, त्यसैमा स्नातकोत्तर गर्नुभएको छ, पोल्सानको पूर्व अध्यक्ष पनि हो है, कार्यवाहक अध्यक्ष। अब एउटा बताइदिनुहोस् त, जुन ढङ्गको नेपालको राजनीति जुन ढङ्गले विकास भइरहेको छ नि, यो राजनीतिले हाम्रो मुलुकलाई कहाँ प्रवेश गराइरहेछ र नेपाली जनको जो आकांक्षा छ, हामी कता कता बृहत राजनीतिक ध्रुवीकरणतर्फ नेपालका राजनीतिक दलहरू त्यसरी केन्द्रीकृत भएर पनि गइरहेका छन्। एउटा यो पक्ष, अर्को यो पक्ष, आन्तरिक भन्दा पनि काहीँ न काहीँको यो प्रक्सी टाइपको वार जस्तो त्यस्तो देखिन थालेको छ नेपालको आन्तरिक राजनीतिमा।
तपाईँको विहंगम दृष्टिकोण भन्छ नि, एउटा ब्रह्मले के देख्छ? तपाईँ एउटा राजनीति शास्त्रको पनि एउटा जानकारी राख्ने मानिस भएको हुनाले के लाग्छ?
अब अहिलेको जुन किसिमले राजनीतिक घटनाक्रमहरू विकसित भइरहेछन् र यसलाई विकसित गर्ने जुन प्रयास भइरहेछ नि, त्यो चाहिँ वास्तवमा यो स्वाभाविक ढङ्गले अगाडि बढिरहेको छैन। हुन त राजनीति भनेकै यस्तो विषयवस्तु हो जुन एउटै सरल सरल बाटोमा हिँड्दैन, सरल ढङ्गले अगाडि बढ्दैन, त्यसमा जिगज्याग हुन्छ, मोड हुन्छ, घुम्तीहरू हुन्छ, आरोह हुन्छ, अवरोह हुन्छ, त्यो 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 अस्वाभाविक होइन। तर जुन ढङ्गले अहिले अगाडि बढाउने प्रयासहरू गरिरहेछ त्यो चाहिँ स्वाभाविक देखिँदैन। खास गरी ठुला राजनीतिक दलहरू भनिने दलहरू भनौँ, नेपाली काङ्ग्रेस, माओवादी र एमाले, उनीहरूका गतिविधिहरू, उनीहरूको नेताहरूको निर्णयहरू र हेर्दाखेरि त्यो चाहिँ एकदमै चिन्ताजनक चाहिँ छ। अहिलेकै निर्णय हेर्नुहोस् न, अस्ति भर्खरको निर्णय हेर्नुहोस् न, अहिले यस्तो मुलुक चाहिँ निर्वाचनमा होमिरहेको बेलामा, पूर्व सन्ध्यामा यस्तो निर्णयहरू गर्ने, जुन निर्णय यो अहिले प्रधान न्यायाधीशको विरुद्धमा जुन महाभियोग लगायो, कुनै पनि व्यक्तिले अलिकति पनि जानकारी राख्ने र पूर्वाग्रह नराख्ने कुनै पनि व्यक्तिले यो निर्णयलाई सही भन्छ? यसको भोलि परिणाम के हुन्छ, यसका बाई प्रोडक्टहरू के हुन्छन् भन्ने कुरालाई कुनै पनि आकलन नगरिकन आफ्नो निहित स्वार्थलाई कुनै एउटा व्यक्ति विशेषको कुरालाई, एउटा कुनै पद विशेषलाई लिएर यत्रो यत्रो ठुल्ठुलो निर्णयहरू गर्ने हो भने त्यसले हामीले कसरी प्रजातन्त्रलाई बलियो बनाउन सक्छौँ? त्यसले कसरी हाम्रो यो मुलुकको चाहिँ राजनीतिक प्रक्रियालाई अगाडि बढाउन सक्छ? अनि मुलुकमा जनताले शङ्का त स्वाभाविक रूपले गर्ने भयो नि। एउटा यत्रो जिम्मेवार नेताहरूले यस्तो चाहिँ पेटी इन्ट्रेस्टलाई फोकस गरेर, आफूलाई केन्द्रबिन्दुमा राखेर, आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर यस्तो यत्रो ठुल्ठुलो निर्णय, जुन यो सामान्य निर्णय होइन, यो सुशीला कार्कीको मात्र विषय होइन, यो त मुलुकको एउटा महत्त्वपूर्ण अङ्गलाई जसले चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्छ, जुन शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा निर्माण भएको संस्था छ, कार्यपालिका त स्वाभाविक रूपले चाहिँ पावरफुल संस्था हो नि। अहिलेको भनिएको छ नि, कार्यपालिकाको क्षेत्राधिकारमा हस्तक्षेप गरे हुनाले हामीले यो निर्णय गर्नु पर्यो भनेर भनिएको छ। कार्यपालिका त जहिले पनि शक्तिशाली हुन्छ, त्यसको कार्यपालिकाको शक्ति र पावरको दुरुपयोग नहोस् भनेरै त्यसलाई चेक गर्नलाई नै न्यायपालिका राखिया हो नि। न्यायपालिकाको एउटा अरू थुप्रै कामहरूमध्ये एउटा काम त के हो भने कार्यपालिका निरकुंश नहोस्, कार्यपालिकाले गलत निर्णय नगरोस्, कार्यपालिकासित भएका थुप्रै अधिकारहरू हुन्छ नि, त्यो अधिकारको दुरुपयोग नगरोस्, त्यसले चाहिँ मुलुकलाई नोक्सान नपुऱ्याओस्, व्यक्तिगत स्वतन्त्रतालाई नोक्सान नपुऱ्याओस्, प्रजातन्त्रलाई नोक्सान नपुऱ्याओस् भनेर त्यसलाई चेक गर्नलाई नै न्यायपालिकाको दायित्व र कर्तव्य होइन। विदेशमै हेर्नुहोस् न, कत्रा ठुल्ठुला निर्णयहरू भइरहेछ। भारतमा हेर्नुहोस्, भारतको सरकार त्यत्रो दुई तिहाईभन्दा बढी बहुमतको सरकार छ, त्यो सरकार मोदी सरकारले गरेका कतिपय ठुल्ठुला निर्णयहरूलाई सर्वोच्च अदालतले त्यहाँको चाहिँ सर्वोच्च अदालतले बदर गरेको छ। अनि त्यसमा चाहिँ खै त त्यहाँ त के गरिरहेको छैन अरू मुलुकहरूमा पनि। भने हामी कहाँ चाहिँ यत्रो सर्वोच्च अदालतको प्रधान न्यायाधीश, त्यो पनि जेठ 20 गते जसको पदावधि सकिँदैछ र जसको राम्रो छवि छ, त्यसमा कमी कमजोरी होलान्, तर समग्रमा उनको प्रस्तुति, उनको छवि सकारात्मक छ। उनले हिजो लिएका निर्णयहरू, योभन्दा अगाडि उनी न्यायाधीश मात्रै हुँदाखेरि गरेका निर्णयहरू पनि सकारात्मक छ, देखिन्छ। भने मान्छे केही कमी कमजोरी, सामान्य कमी कमजोरी त्रुटिहरूलाई हेरेर एउटा संस्थालाई, इन्स्टिट्युसन हो नि त्यो प्रधान न्यायाधीश भनेको त कुनै व्यक्ति होइन। यो गर्ने हो भने त भोलि कुन चाहिँ प्रधान न्यायाधीशले निर्णय गर्न सक्छ, अब कुन चाहिँ न्यायाधीशले गर्छ, त्यो मात्र होइन। अब निर्वाचन आयोग भनौँ न, प्रमुख निर्वाचन आयुक्तदेखि अरू आयुक्तहरूले निर्णय गर्दाखेरि त विचार गर्नुपर्ने भयो, भोलि फेरि महाभियोग लाग्छ कि भन्ने निर्णय गर्नुपर्ने भयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तबाट प्रारम्भ भएको यो महाभियोग सम्बन्धी सिलसिला त्यसपछि क्रमशः क्रमशः अघि बढ्दछ। अर्थात् भोलि कुनै पनि संवैधानिक अङ्गको प्रमुखले अथवा सरोकारवालाले बोल्ड निर्णय गर्दाखेरि धेरै पटक सोच्नुपर्ने अवस्था प्रवेश गर्यो, ताकि पोलिटिकल पक्षहरूसँग कन्सेन्ट नलिकन जान नसक्ने भयो, समस्या आयो भन्न खोज्नु भयो यहाँले।
हजुर, एक्ज्याक्टली त्यही नै हो। यो यसले त यसको चाहिँ यसको रियाक्सन, यसको प्रक्रिया र यसको प्रतिक्रियाले जुन किसिमको अहिले अवस्था सिर्जना गरेको छ नि, मैले अघि पनि भने, नेपालमा भएका जति पनि अहिले आयोगहरू छन्, थुप्रै आयोगहरू छन् नि, स्वतन्त्र र अधिकार सम्पन्न आयोगहरू छन्। भोलि त्यो आयोगलाई त गृह मन्त्रालयको अन्तर्गत राख्दै भइहाल्यो नि। राष्ट्रिय मानव अधिकार आयोगले अब के कुरा गर्न सक्छ भन्नुहोस् त?
त्यो मात्र होइन, सरकारकै अङ्गको रूपमा ल्याएको त्यो महालेखा परीक्षकको छ नि, महालेखा परीक्षक जुन चाहिँ उसलाई पनि एउटा संवैधानिक अङ्गको रूपमा राखिएको छ। भोलि उसले चाहिँ बेरोजीहरूमा लाई औँल्याउने कि नऔल्याउने, सरकारले गरेका गलत आर्थिक कारोबारहरू क्रियाकलापहरूलाई उसले चाहिँ इङ्गित गर्ने कि नगर्ने। अख्तियार दुरुपयोग निवारण आयोगमा बसेको हो आयुक्तहरूले अब राजनीतिक नेतृत्वले भ्रष्टाचार गर्यो भने कारवाही गर्ने कि नगर्ने, यो प्रश्न उठायो नि। यो त ज्यादै दुर्भाग्यपूर्ण, यो सामान्य घटना होइन। हेर्नुहोस्, यो सामान्य घटना होइन, यसलाई त्यो रूपले लिनुहुन्न। त्यही भएर पनि हामीले यत्रो ठुलो बोल्ड निर्णय गरेका हौँ ताकि भोलि यसको चाहिँ भोलि फेरि यो नजिर स्थापित नहोस् भनेर हामीले निर्णय गरेका हौँ। हामीले आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ, तुरन्त यसलाई फिर्ता गर्नुपर्छ। अरू राजनीतिक दलहरूले पनि भनेका छन्।
म अब कार्यक्रमको अन्त्य अन्त्यतिर आएँ कि इन्सर्टमा मात्रै बताइदिनुहोस् है। आज नामाङ्कन पत्र सबैले दर्ता गर्दैछ। वैशाख 31 स्थानीय तहको निर्वाचन छ। आगामी जेठ 31 मा फेरि अरू मधेस लगायतका कतिपय क्षेत्रमा दोस्रो चरणमा चुनाव गर्ने भनेर भनिएको छ। मधेस केन्द्रित पक्ष संविधान संशोधन नभएसम्म भलै त्यो राष्ट्रिय जनता पार्टीको रूपमा र संघीय समाजवादी फोरम नेपाल भन्ने रूपमा अहिले प्रस्तुत छ, त्यसले भोलिका दिनमा निर्वाचनमा भाग लिएन, यो चुनाव सम्पन्न भयो, त्यहाँ चुनाव हुन सकेन पछिल्लो समयमा, र राष्ट्रिय जनता पार्टी लगायतले त्यो असहयोग गरे भने मुलुकको राजनीति कहाँ प्रवेश गर्छ? अनि यो जुन ढङ्गले नेपालको राजनीति विकास भइरहेको छ, यसले राजपाट चल्ने, राजनीतिक सुनिश्चितता हुने, राजनीतिक स्थायित्व कायम रहने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा इन सर्टमा यो दुवै विषयलाई चाहिँ उठान गरिदिनुहोस् त, यो विषय जवाफ दिनुहोस् त।
अब अहिले चाहिँ यो जुन वैशाख 31 गते हुने गइरहेको निर्वाचन छ, आजको मनोनयनपछि त्यो त हुने नै भइहाल्यो, त्यसलाई रोक्न सक्ने अवस्था रहँदैन। जहाँसम्म जेठ 31 गतेको निर्वाचनको सन्दर्भ छ, हामीले यो संशोधन प्रस्तावमा समर्थन गरेको एउटा मूल कारणै मधेसवादी दलहरूले पनि को पनि सहभागिता होस् भनेर गरे हो। त्यसको कारण के हो, त्यसको अन्तर्निहित कारण के हो भने हामी चाहन्छौँ मधेसमा खास गरी मधेस केन्द्रित मेन स्ट्रिम पार्टीहरू जुन मूल प्रवाहमा छन् तिनीहरूको सबैको सहभागिता हुनुपर्छ। यदि मूल प्रवाहमा सम्मिलित मधेस केन्द्रित दलहरू राष्ट्रिय राजनीतिमा सहभागी भएनन् भने, स्थानीय निकायको तहको निर्वाचनमा सहभागी भएनन् भने मधेसमा अतिवादले प्रश्रय पाउन सक्छ। त्यो इन the long run मुलुकको लागि फाइदाजनक हुँदैन। अतिवादीहरूलाई त्यहाँ प्रश्रय गर्नु हुँदैन, दिनु हुँदैन। यो मूल प्रवाहकै दलहरूले केही वर्चस्व त्यहाँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो कारण कतिपय कारणले हामीले चाहँदा नचाहँदै पनि हामीले धेरै कुरालाई विचार गरेर हामीले यो संशोधन प्रस्तावमा समर्थन जनायौँ। त्यसको मूल आशय र उद्देश्य नै मधेसवादी दलहरू पनि सहभागिता होस् भन्ने हो। जहाँसम्म हाम्रो अहिलेसम्मको आकलन छ, मधेस केन्द्रित दलहरू पनि यो जेठ 31 गते हुने निर्वाचनमा सहभागी हुनेछन्। उनीहरूले त्यो प्रक्रिया प्रारम्भ गरि पनि सके, सबै निर्वाचनको आवश्यक तयारीहरू।
तर संविधान संशोधन भन्छ नि, यसो हेर्दा त अब संविधान संशोधनको पक्षमा त बहुमत पुग्ने छाँट किन देखिँदैन भने भोलि साँच्चै भोट कास्टिङमा जानुपर्दा तपाईँको पार्टीमै विभाजन हुने सङ्केत देखियो नि त। यो त
हाम्रो पार्टीमा त विभाजन हुँदैन, तैपनि हाम्रो पार्टीमा विभाजन नहुँदा नहुँदै पनि 2/3 पुग्नलाई अहिले केही सङ्ख्याहरू कम देखिन्छ। तर मलाई चाहिँ के लाग्छ भने यो अहिलेको जुन घटनाक्रम विकसित भइरहेछ, जुन मुलुक चाहिँ निर्वाचनमय भएको छ, यो अवस्थामा यो संशोधन प्रस्ताव पारित हुने अवस्था छ। र यदि कतकदाचित संशोधन प्रस्ताव पारित भएन भने पनि मधेसवादी केन्द्रित दलहरूले निर्वाचनमा भाग लिनेछन्, लिन्छन् उनीहरू, लिन्छ।
हो, त्यो तपाईँहरूलाई प्राप्त भएको सूचना कथम कदाचित भन्ने मात्रै मेरो भनाइ।
हजुर,
राप्रपाकै यसले चाहिँ अलिकति समस्या सिर्जना गर्न लागेको हो कि राप्रपामै चाहिँ भन्ने क्या?
अनि राप्रपामा सिर्जना गर्दैन। मैले अघि नै पनि यो पटक पटक दोहोऱ्याएँ, यो सबै सम्पर्कमा आइसकेको अवस्था छ, राप्रपा एक ढिक्का भएको अवस्था छ। त्यो भएर राप्रपामा कुनै समस्या सिर्जना हुँदैन।
अब परिस्थिति के त अब अनुकूल हुँदै जान्छ नेपालको राजनीति, त्यस्तो प्रतिकूल हुँदैन तपाईँको आशय?
अनुकूल बनाउनुपर्छ, हामीले बनाउनुपर्छ। यो अनुकूल बनाउनुको लागि एउटा ठुलो अवसर हो यो स्थानीय तहको निर्वाचन। स्थानीय तहको निर्वाचन यो सम्पन्न भयो निष्पक्ष ढङ्गले र सम्पन्न भयो भने त्यसपछि मुलुकले एउटा कोर्स लिन्छ माघ 7 गतेभित्र। अनि यो बाँकी दुईटा निर्वाचन पनि, प्रदेशको निर्वाचन र संसदको निर्वाचन पनि सम्भव हुन्छ। यो स्थानीय तहको निर्वाचन सम्पन्न भएन अथवा कुनै यसमा अवरोध आयो भने यसको असर चाहिँ यो आगामी हुने निर्वाचनलाई पनि पर्छ र त्यो सँगसँगै त्यसले अरू थुप्रै चिजलाई असर गर्छ।
तर तपाईहरुको मुद्दा चाहिँ भुत्ते हुने भयो, किनभने अब चुनाव भएर प्रक्रिया भएर अघि बढेपछि त सिद्धि भयो नि त।
होइन, चुनाव अगाडि बढेपछि नै हाम्रो मुद्दा हाम्रो स्थापित हुन्छ। किन अहिले हाम्रो जुन दुईटा मुद्दा म अघि पनि भने त्यो हामीले चुनावबाटै हामी स्थापित गर्ने हो, जनताको अभिमतबाटै हामी स्थापित गर्ने हो र हामी स्थापित गर्छौँ। र यो कोर्स अगाडि बढ्यो र निर्वाचन भयो भने आगामी संसदमा हामीले हाम्रो मुद्दालाई स्थापित गर्ने किसिमले मत लिएर आउँछौँ र हामी मुद्दा हाम्रो स्थापित।
अब इन्सार्टमा मात्रै म कार्यक्रमको अब एकदम ढिलो भयो कि यो एउटा मात्रै बताइदिनुहोस् त, भोलि यो सरकार अल्पमतमा परेपछि प्रमुख प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्छ नै, 21 गते त्यहीँ सरकार अल्पमतमा पर्यो भन्ने विषय उठ्छ, राप्रपा त्यहाँ चाहिँ कहाँ उभिन्छ?
सरकारको कुन विषयमा सरकार
पक्ष विपक्ष, किनभने सरकार अल्पमतमा परेपछि परेको देखियो नि त, अहिले राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लियो, मन्त्रीहरूलाई बाहिर गएर अब सरकारले त बहुमत सिद्ध गर्नुपर्ने स्थिति आउन सक्छ, त्यस बेला राप्रपा कहाँ उभिन्छ?
हो? अब अहिलेसम्मको अवस्थामा हामीले हाम्रो चाहिँ यो परिमार्जित जुन संशोधन छ त्यसको पक्षमा राप्रपा उभिन्छ र यो निर्वाचनको सुनिश्चितताको पक्षमा राप्रपा उभिन्छ। जहाँसम्म सरकारको प्रश्न छ, अब यो अहिले हाल हामीले निर्णय गरेका छैनौँ। भोलि तपाईँले भन्न खोज्नु होला अविश्वास प्रस्ताव ल्यायो भने के हुन्छ भन्नु खोज्नु भयो होला, अथवा सरकार चाहिँ अल्पमतमा परिसकेपछि सरकारको पक्षमा तपाईँ लाग्नुहुन्छ कि लाग्नुहुन्छ भन्ने प्रश्न होला। निर्णय हाम्रो भएको छैन, तर सरकारलाई दिएको समर्थन हामीले फिर्ता लिइसकेपछि यदि सरकारले यो प्रधान न्यायाधीशलाई लगाएको महाभियोग फिर्ता लिँदैन भने त सरकारलाई समर्थन गर्ने त हाम्रो प्रश्नै भएन। हामीले कसरी सरकारलाई समर्थन गर्न सक्छौँ?
हस्, कार्यक्रममा आइदिनु धन्यवाद है।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भुवन पाठक, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।